नेपाल आएँ, हेर्नु नेपालमा ट्राफिकको समस्या जिउको दिवै रहेछ भन्दा हुन्छ। मान्छेहरू चाहिँ रङ साइडबाट हिँड्ने अनि यही दुर्घटना हुने अनि जाम पनि बढी हुने। यहाँ अगाडि जाने अहिले जति पनि गाडीहरू गएको छ यो सबै रङ साइडमा गएको। यो सेतो लाइन छ डट डट, यो मेटिसकेको छ, यो लाइनभन्दा उता जाने नै होइन। जहाँ डट डट छ त्यहाँ चाहिँ ओभरटेक गर्न पाइन्छ, यो डट डट नभएकोमा ओभरटेक गर्न पाइँदैन। तर हेर्नु यहाँ सबै ओभरटेक गरिरहेछ। यता चाहिँ ओभरटेक गरेको छैन, यहाँ सबै ओभरटेक गरेर गएको छ। ए यो पनि गलत साइडबाट, रङ साइड ओभरटेक गरेको, रङ साइड मिल्दैन यो। यहाँ चाहिँ म यहाँ डरले मरिसकेँ, सबैले रङ साइडमा मात्रै गर्छ।
जबरजस्ती म चाहिँ मेरो नन्दालाई राइट साइडमा हिँडाउँदैछु भनेर।
उसलाई चाहिँ जबरजस्ती, यो ड्राइभरलाई चाहिँ मैले जबरजस्ती राइट साइडमा हिँड भनिरहेको छु। यो साइडभन्दा उता नजा, यो रङ साइड हो भनेर चाहिँ सबै ओभरटेक गरेको रङ साइड। यो त हामी जनताले नै फलो गर्नुपर्ने हो कि, रुल्स रेगुलेसन भनेको जनताले फलो गर्ने हो कि, सबै प्रशासनले हेरेर सक्दैन। यो नियम हामीले आफैले बसाउने हो। तर यहाँ चाहिँ अब जनतालाई सरकारलाई दोष दिने अनि जनताले गल्ती गर्ने हो क्या बढी चाहिँ। यो त हामी अब स्वतः स्फूर्त बुझ्नुपर्ने। ल हेर्नु, रङ साइडबाट हिँडेको उहाँहरूको अब क्यामेरामा कैद भयो, मैले गर्छु भनेर त उहाँहरूकै गर्छु भनेर होइन, तर हामी चाहिँ कतिसम्म चाहिँ पछौटेपनमा छौँ अझै भन्ने चाहिँ मैले देखाउनु खोजेको हो। ल सबै रङ साइडमा एक्सिडेन्ट भयो भने यो सिसी क्यामेरा, 30 सिसी क्यामेरासँग पनि डराउँदैन नेपालीहरू, बडो बुद्धिमानीहरू।